सब्स्क्राइब गर्नुस् टेक नेपाल च्यानललाई अनि त्यो घन्टीको आइकनलाई दबाउन नभुल्नुहोला ताकि। नमस्ते, टेक नेपाल च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म क्षितिज आचार्य। आजको भिडियोको विषय चाहिँ पेन ड्राइभलाई कसरी सेक्योर बनाउन सकिन्छ, पेन ड्राइभ कति डेडली हुन्छ, कति खतरनाक हुन्छ र सजिलै तरिकाले ह्याकर्सहरूले पेन ड्राइभको माध्यमबाट कसरी तपाईँको पासवर्ड चाहिँ क्र्याक गरिदिन सक्छ, कसरी चोरिदिन सक्छ तपाईँको पासवर्ड भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। कृपया टेक नेपाल च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र सपोर्ट गर्नुहोला। र सुरु गरौँ। सर्वप्रथम कुनै पनि एउटा वेब ब्राउजर खोल्नुहोस्। मैले ओपेरा मिनी खोलिरहेको छु र तपाईँ यहाँ टाइप गर्न सक्नुहुन्छ web browser pass view, web browser pass view click गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ यो सुरुमा ड्यासबोर्डको फर्स्टमै आएको अप्सन्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यसको बटममा जानुहोस्, तल फिडब्याक लेखेको हुन्छ। फिडब्याकमा गइसकेपछि तपाईँले यहाँनिर डाउनलोड भनेर आउँछ। मैले अगाडि नै डाउनलोड गरिसकेको छु। यो चाहिँ जिप फाइलमा हुन्छ। यसलाई कृपया डेस्कटपमा डाउनलोड गर्नुहोला, स्क्रिनमा इन्स्टल चाहिँ नगर्नुहोला डाउनलोड गरिसकेर। अब त्यसपछिको प्रक्रिया चाहिँ के गर्ने भन्ने विषयमा म सिकाउन गइरहेको छु। त्यसपछि तपाईँले आफ्नो पेन ड्राइभलाई हाल्नुपर्ने हुन्छ, इन्सर्ट गर्नुपर्ने हुन्छ। इन्सर्ट गरिसकेपछि मैले यहाँ मेरो पेन ड्राइभ हालिसकेको छु। टेक नेपाल छ नाम, यो टेक नेपाल छ। पेन ड्राइभ हालिसकेपछि हामीले डाउनलोड गरिसकेको सफ्टवेयर चाहिँ जस्तै मैले यहाँनिर डाउनलोड्समा डाउनलोड भएको सफ्टवेयरलाई पेन ड्राइभमा इन्स्टल गर्छु। जस्तै यहाँनिर डाउनलोड भइसकेको छ, यसलाई यहाँ क्लिक गरेर यो एप्लिकेसनलाई चाहिँ म पेन ड्राइभमा इन्स्टल गर्छु। इन्स्टल गर्ने तरिका चाहिँ जस्तै यहाँ ब्राउजरमा जाने, यसको लोकेसन चेन्ज गरिदिनुहोस्, कम्प्युटरमा क्लिक गर्नुहोस्, टेक नेपाल पेन ड्राइभमा क्लिक गरेर ओके गरिदिनुहोस्। यो पेन ड्राइभमा इन्स्टल हुन्छ। तपाईँले पेन ड्राइभमै इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को तरिका, पेन ड्राइभमा इन्स्टल गरिसकेपछि तपाईँले एउटा कोड टाइप गर्नुपर्ने हुन्छ। सानो प्रोग्रामिङ छ, यसलाई तपाईँले नोटप्याडमा टाइप गर्नुपर्ने हुन्छ। नोटप्याडमा टाइप गर्नुपर्ने हुन्छ start web browser pass view dot exe slash stake web browser pass view dot txt। यसलाई म डिस्क्रिप्सनमा पनि दिन्छु, कपी पेस्ट गरिदिनु होला। अनि यसलाई सेभ गर्दा चाहिँ सेभ एज गरेर ब्याट फाइलमा अगाडिको नाम जेसुकै राखे पनि डट बिएटीमा तपाईँले सेभ गर्नुहोला। ब्याट फाइलमा सेभ गरिसकेपछि तपाईँले यसलाई जुन यो यस्तो आइकनमा आउँछ सेटिङवाला, यसलाई तपाईँ सिधा पेन ड्राइभमा सेन्ड गर्नुहोस्। मैले अगाडि नै सेन्ड गरिसकेको छु। सेन्ड गरिसकेपछि तपाईँको सम्पूर्ण ब्राउजर, जस्तै अब के के युज गर्नुहुन्छ तपाईँ, म त गुगल क्रोम युज गर्छु, ओपेरा मिनी, मोजिला फायरफक्स। तपाईँको सम्पूर्ण ब्राउजरमा सेभ भएको पासवर्ड जति, जस्तै फेसबुकको भयो, जिमेलको भयो, कुनै अरू एकाउन्टको भयो, वाट्सएपको भयो, ट्विटरको, हरेक चिजको चाहिँ अथवा राउटरको लगइन पेजको पनि तपाईँले फाइन्ड गर्न सक्नुहुन्छ। अहिले म तपाईँलाई यो भिडियोमा चाहिँ वाइफाई सम्बन्धी पासवर्ड चाहिँ क्र्याक गर्न सकिँदैन, तर अर्को एउटा वाइफाई पनि कसरी क्र्याक हुन्छ, वाइफाई क्र्याक हुनबाट कसरी बचाउने भन्ने विषयमा अर्को भिडियो छिट्टै नै ल्याउँदैछु। त्यसपछि हामी ट्राई गर्छौँ। पेन ड्राइभमा हामीले हालिसकेका छौँ, जस्तै हालिसकेका छौँ, यो रन लेखेको हामीले लेखेको टेक्स्ट, जुन टेक्स्ट हामीले लेखेको थियौँ त्यो टेक्स्ट हो। यसमा डबल क्लिक गर्ने बित्तिकै तपाईँको कम्प्युटरमा भएको पासवर्ड चाहिँ सबै आउँछ। जस्तै म तपाईँलाई मेरो पासवर्ड देखाउन सक्दिनँ, जस्तै मेरो यो अफिसको, जस्तै मेरो जिमेलको, मेरो फेसबुकको पासवर्ड यो एरोलाई यता सार्ने बित्तिकै सबै देखिन्छ।
यसरी सजिलै तरिकाले ह्याकर्सले चाहिँ पासपोर्ट चाहिँ सेभ गर्न सक्छन्। यसको लागि तपाईले योबाट बच्नको लागि के गर्नु पर्यो भन्दा पनि खेरि चाहिँ कुनै पनि एउटा राम्रो एन्टिभाइरस इन्स्टल गर्नुपर्ने हुन्छ। अहिले जस्तै क्विक हेल्पको एन्टिभाइरस अथवा कुनै एन्टिभाइरस डाउनलोड गर्नुभयो भने जुन यो एक्सटेन्सनलाई चाहिँ यसलाई चाहिँ सिधै एन्टिभाइरसले रोकिदिन्छ। त्यो कारणले सेभ गर्न सकिन्छ, सेभ रहन सकिन्छ। अरू नचिनेको मान्छेको साथीको पेन ड्राइभ सजिलैसँगले आफ्नो कम्प्युटरमा ल्याएर हाल्ने नगर्नुहोला। सजिलै तरिकाले पासपोर्ट लिक हुन सक्छ। यो पासपोर्ट जुन यहाँनिर आएको छ यसलाई म डाइरेक्ट पेन ड्राइभमै पनि सेभ गर्न सकिन्छ। जस्तै यो सेभ भइसकेको छ, सेभ पनि भइसकेको छ, जुन म तपाईँलाई देखाउन मिल्दैन, मेरो पासपोर्ट छ। ल, thank you. Video मन परेमा कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।